हाम्रो गोठ चाहिँ हाम्रो यहाँ माथि खेतमा ल्याइसक्यौँ है, यता हाम्रो खेतमा। ल अहिलेको सेकेन्ड लोडको भारी चाहिँ मेरो यो है त साथी हो। ल यसरी बोक्नुपर्छ है त दह्रो चाहिँ फेरि। ल यो चाहिँ हाम्रो गोठ है त, फेरि हाम्रो अझै आउन बाँकी छ। गुड मर्निङ एभ्री वान, सबैजनालाई है फेरि पनि स्वागत छ है त मेरो नयाँ भिडियोमा, न्यू डे न्यू भ्लगमा है त साथी हो। अब धेरै पछि अस्ति चाहिँ गोठ सार्न पाएन है, बेसरमै बसेर अलिक बिजी भयो कामले, चाहिँ अलिक धेरै पछि फेरि गोठको भिडियो ल्याउँदैछु। अनि म चाहिँ बिहान नै है गाउँबाट खाना खाएर चाहिँ यता कमापारी है तल कौदीमा किचगुमा झरेको थिएँ। आज अघि नै एकचोटि सामान ओसारिसक्यौँ है, त्यहाँ तल चाहिँ गोठहरू सब भत्काइसकेको छ हाम्रो चाहिँ। हामी चाहिँ सामान ओसार्दैछौँ र माथि चाहिँ अब बाबा चाहिँ अब गोठ बनाउँदै बस्छ होइन। त्यसपछि फेरि आज गोठालीहरूको फेरि सभा पनि गर्ने रे, त्यसमा पनि बस्नु पर्ला। र अनि आज भिडियो के कस्तो हुन्छ है अन्तिमसम्म माया गरेर साथ दिएर हेरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। ल अहिलेको सेकेन्ड लोडको भारी चाहिँ मेरो यो है त साथी हो। अघि नै चाहिँ गोठको सामान बोकेको थियो। अनि यो चाहिँ यहाँ चाहिँ गोठ चाहिँ यस्तो हुन्छ है, फेरि पराल भयो। यहाँ चाहिँ बहिनी दाउरा बोक्दै दाउरा बगेर गइरहेको छौँ। आमा पनि त्यहाँ छ अनि मेरो भारी त्यहाँ छ है। यो चाहिँ हाम्रो भेडा। हाम्रो गोठ चाहिँ आजबाट किचगुबाट चाहिँ सार्यौँ है यता माथि कौदीतिर। ए बिहान यत्रो बाटो आयो यार, स्त्री खाना खाएर आमामा फेरि खोला हुँदै। ल यसरी बोक्नुपर्छ है त दाउरा चाहिँ फेरि मजाले। ल म चाहिँ उता लिएर बोकेर जान्छु है त। यो चाहिँ मेरो भारी आइज हो। हाम्रो गोठ चाहिँ हाम्रो यहाँ माथि खेतमा ल्याइसक्यौँ है, यता हाम्रो खेतमा। यहाँ बाथी भएर बाबु चाहिँ गोठ बनाउँदै हुनुहुन्छ है। ट्याक्क यिनीहरू चाहिँ सब मिलाइसक्यो है ट्याक्क यिनीहरू। अब म चाहिँ पानी भर्न जान्छु, त्यसपछि सबमा जानुपर्ने हुन्छ। यो चाहिँ कौदी एरिया है त, कौदी। आजको मौसम अलिकति जाडो जाडो छ है मौसम चाहिँ। बाथेको पनि बाथेको फ्रो खनुम्बु बाथेको के हो खलिजेर ए बाथेको चाहिँ गाउँभन्दा तल है, त्यो खलिजेमा छ। सबको लागि चाहिँ यहाँ कौदी झरेको छ यति टाढा। ल यहाँ बाथे पनि हाम्रो गोठ बनाउन हेल्प गर्दैछ। यहाँ गोठको यताउता बाँध्दैछ है त फेरि चोयाले हाम्रो गोठको सामानहरू है त। फेरि यसमा चाहिँ फेरि सब हाम्रो चाहिने सामानहरू चाहिँ सब यसमा हुन्छ है। फेरि यो डोकोमा हेर्नु होला मजाले। ट्याक्क यसमा चाहिँ सामानहरू राख्ने यो माथि ट्याक्क भऱ्यो। गोठ बनाएपछि देखाउने छौँ है त। गाह्रो छ गाह्रो छ गोठको सामान यति धेरै। ओहो हाम्रो कुखुराहरू। लगाइस म चाहिँ पानी भर्न जान्छु, एक लोट पानी भरेर बल्ल तल सभामा जान्छु है। फेरि अब मान्छेहरू बिस्तारै बिस्तारै आउँदैछ अरे। केटाहरूको गोठ है त। मथेको चाहिँ अहिले जङ्गलमा गएको छ अरे होइन घाँस काट्न। ए भैँसीको धेरै हो, भैँसीको बच्चाहरू भनेपछि दुध चाहिँ धेरै छ जस्तो छ है धेरै। डेकेदारहरूको पनि यो चाहिँ डेकेदारहरूको भैँसीको बच्चाहरू 1 2 3 4 5 6 7वटा रहेछ है। यो चाहिँ हाम्रो डेकेदारहरूको कोही नरहेछ, सुनसान छ हौ गाइस। ए गोठै गोठ छ, कस्तो रमाइलो हुन्छ नि यार गोठमा त फेरि यस्तो दामी है, गोठै गोठ छ। ट्याक्क फेरि अहिले यहाँ सभामा पनि अलिअलि खिच्ने छौँ है त साथी हो। ल है त गाइस हो, अब गाउँघरमा चाहिँ है अब गोठतिर चाहिँ अब वनतिर अब धारा हुँदैन है, यस्तै हो है खोलामा है ट्याक्क यस्तो धारा हुन्छ है, खोलामा भर्नुपर्ने हुन्छ साथी है। ट्याक्क यो ग्याल्टिनमा भर्नुपर्ने हुन्छ। ल अनि अब म चाहिँ अब पानी भर्न सुरु गरेँ है त। ट्याक्क अनि यसरी थाप्ने है गाइस योलाई, यसलाई चाहिँ है यसरी ट्याक्क चाहिँ थापेपछि यहाँ चाहिँ हाम्रो सफा चल्दैछ है त। यहाँ हाम्रो गोठालेहरूको गोठ हुनेहरूको चाहिँ टक्क सफा चल्दै है त साथी हो। काम चलिरहेछ है त उता चाहिँ। यता चाहिँ सफा चल्दैछ है त। कसको कता कता गाईबस्तुहरू गयो भनेर चाहिँ फाइन तिर्दैछ, हाजिर गर्दै। बक्खु ओढ्नै पर्ने हुन्छ है फेरि गोठमा चाहिँ बक्खु एकदम युज हुन्छ है।
हाम्रो मामा चाहिँ माथि चाहिँ चोया निकाल्दैछ गाई चाहिँ। मथेबा यहाँ एकदम बिजी छ फेरि गोठमा मथेबा छ। ए तै टार सिलाउँदैछ फेरि।
तारा वो के क्यों जरा को बादे भाइ आगा होला म चदामाले मैले नर थुक्लो यो मा कला त म वठामा
ए गोठामा वा पाथे बारे वा। ए ल मथेबा चाहिँ यहाँ टार बुन्दै फेरि है त गोठमा चाहिँ मथेबै छ। ल त नारी खिचिएको कि जर मै हो के चर चुइथी बा क्यों आरे मै उही बु।
nga छित नै गुजो छि बाबु छित न त बिगा बिजी थल पनि त छिना
ए सर त छिथो न बा। ल ए अब चाहिँ फेरि घाँस काट्न जाने रे भैँसीगोठमा चाहिँ है।
ते छित र ते रा छि म मुजी mana पाना दुखै जो मला
घाँस नकाटेसम्म हुँदैन फेरि। यसरी सिलाउँदैछ है मजाले।
के अरे जे खन तब बाबु क्या फ्राई खेन चम के पाले अभी मुई त पिबा नागरा
सबैजना ट्याक्कलाई चाहिँ गफ गर्दै बसिरहेछ। मौसम आज जाडो जाडो छ होला यो कौदीमा है। मजाले हेर्न सक्नुहुन्छ मजाले। भर्खरै हामी चाहिँ सभाबाट नै आयो है, हाम्रो सभा पनि सिद्धियो, सबै आफ्नो आफ्नो काममा गयौँ है। ल यहाँ मामाहरूको यताबाट यता सारेर रहेछ, हाम्रो गोठ चाहिँ त्यहाँ सारी है। आज चाहिँ त्यहाँ सारेको, त्यहाँ छ हाम्रो गोठ चाहिँ। ल पुबा रेडी ल ल ल खिरी अब ल धेरै बजी फेरि हाम्रो यहाँ कोकिलीहरूसँग फेरि मामा बल्छीसँग भेट भयो है। यो चाहिँ मामा बल्छीको गोठ। ल ल ल खिरी हो सबै मुङ्ग्या। ए अँ थुला दे हिरोनी फ्रसी खले ङ्गे कति ङ्गे स्यो ङ्गे हो
थोरै एङ्गेसु बाबु।
चो चोर बिले थोल पऱ्यो छैन त थोल पऱ्यो। आ तुमु तिमी आता ला फुले तिमी आता ला तिमी। ल हाम्रो यहाँ चिया है, चिया पकाउँदै हुनुहुन्छ फेरि यहाँ। बल्ल छिया मामा मामा कोही प्रिय सिङ्गो दिए they they. ल एकदम सबै मुङ्गा दिए। अँ बिली छ्यास्यो बि सही खोज्लो नि बिली छ्यास्यो खासी नानी। ल अहिले चाहिँ म तलबाट है सभाबाट चाहिँ हाम्रो गोठमा आइसक्यौँ। अहिलेको फेरि हाम्रो तरकारीको लागि चाहिँ है अब म खाना खाएर जानुपर्ने हुन्छ। त्यही भएर हाम्रो यहाँ टक्क लगाएर फर्सी है, यहाँ फेरि फर्सी छ, ट्याक्क यहाँ आलु, फेरि बाबाले अब तरकारी पकाउनु लगाइरहेको छ है। त्यहाँ आमा छ, यता नानी एन्क्वायरी। यो चाहिँ हाम्रो गोठ है त कौदीमा। ल मजाले हेर्नु होला गम्बुट। आज चाहिँ मौसम अलिक जाडो जाडो छ है त गाइस, जाडो जाडो मौसम छ आज चाहिँ। ल गोठमा आइसकेपछि एकदम रमाइलो हुन्छ नि फेरि। त्यहाँ चाहिँ फेरि नुनहरू, नुन बेसर मसला खोर्सानी चिनी। 1 2 3 ल ओके। यो चाहिँ दाउरा है त हाम्रो आमा र बाबाले टिपेर ल्याएको दाउरा भयो है यो चाहिँ, हेर्नु होला गोठको लागि। अनि ट्याक्क फेरि यहाँ छ है, यस्तो दामी देख्ने कि है, यस्तो मजाले त्यो गोठमा चाहिँ एकदम रमाइलो हुन्छ कि। अब म चाहिँ काशी बहिनी चाहिँ गइसक्यो, अब म चाहिँ यहाँ फेरि खाजा बनाउँदैछु। खाना खाजा भनेको यही हो है, ट्याक्क खाएर चाहिँ म जान्छु होला। म चाहिँ घर पुग्दा चाहिँ अँधेरै हुन्छ जस्तो लाग्यो है गाइज हो। लगभग 1 घन्टा जस्तै लाग्छ। त्यहाँ आमा चाहिँ के गर्दै हुनुहुन्छ म पनि त्यो पनि देखाउने छु है। ट्याक्क भएर यहाँ चाहिँ गाईको बच्चाहरू बाँध्ने ठाउँ है त, हेर्नु होला।
ए सामानहरू चाहिँ यसरी राखिन्छ है ट्याक्क। यो चाहिँ सिर्काहरू, बिसाउने मालहरू है।
妈，我那 咋个的？哎你咋过来装？
पानी भर्नको लागि मैले अघि नै एकैचोटि यो सबै बोकेर लगेको थिएँ।
我来也咋过来装了？
पानी अहिले ठ्याप पानी चाहिँ अहिले भरिभरि छ है। बन्चरो चाहियो। त्यसपछि यहाँ छ है दुन्ने बेलामा। त्यसपछि यहाँ छ बक्खु, बक्खु है त आफ्नै हातले बुनेको। यहाँ छ डोर के अरे नौली है, यो चाहिँ डोरा छ यहाँ रेडियो गाइस, रेडियो। घिउ निक्लिन चाहिँ अलिक टाइमै लाग्छ होला त। यहाँ बाबा र मैले चाहिँ है हिजो गोठ भएको ठाउँबाट चाहिँ हामी यहाँ आधी गाईहरू चाहिँ हामीले धपाएर ल्याइसक्यौँ है। यो नयाँ खर्कमा चाहिँ है, पुरानो खर्कबाट धपाएर ल्याउनु पर्ने हुन्छ पुरानो ठाउँबाट चाहिँ। हामीले चाहिँ यहाँ चाहिँ अझै आधी चाहिँ आएको छैन, अनि आधी चाहिँ हामीले लिएर आइसक्यौँ। हेर्नु होला है मजाले। ल है, ऊ त्यहाँ छ है बाबा चाहिँ। ल यो चाहिँ हाम्रो गोठ है त। फेरि हाम्रो अझै आउन बाँकी छ गाईहरू, गाई गोरुहरू चाहिँ। अघि नै एकलौटा बाबा र मैले धपाएर ल्यायो। तल पनि टाइम चाहिँ 5:30 हुन लाग्यो है। म त यहाँ बाटोमै आउँदैन हुन्छ जस्तो लाग्यो ट्याक्क। अनि लगाइछ आजको भिडियो चाहिँ। आज गोठमा गोठ चारेको भिडियोहरू के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु है। बाई सबैजनाबाट।